वाइँ वाइँ ग्वाइँ पार्दै सातो खाँदै हिँडिएकै छ। के गर्ने होला भनेर अहिले उहाँहरूको साँठगाँठ चल्दैछ। जङ्गल जाँदाखेरि राम लक्ष्मण गएका होइनन्, रावण सकेर आए फर्के नि, ठ्याक्र्याक्कै त्यही हुन्छ।
हो।
कलिका राम लक्ष्मण हुन्। ल
रवि र बालेन भनेको।
राम लक्ष्मण हेर्नु, किन भन्नु न, रविले बालेनलाई किन ल्याए भन्दा he is most very intelligent person र प्रधानमन्त्री यो मान्छे हुन्छ भनेर क्यालकुलेसन गरेर ल्याएका छन्।
हस्,
त्यसकारण राम लक्ष्मणलाई अग्रम बधाई। चितवनमा धमाका पारिदिनु, सोभिता जाँदा एकजनै जाँदा पनि काफी छ। त्यसपछि हेर्नै कुरो सिरियस छ, यिनीहरू भ्रष्ट रहेछन् भन्न पाइँदैन। बालेन शाह भनेको भगवान् कृष्णको रूप, कंस जस्तो टाइपका मान्छेहरूलाई नष्ट पार्न भगवान् कृष्णको सुदर्शन चक्र जस्तो लिएर बालेन शाह को उदय भएको हो। म प्रोफेसर डाक्टर हो, मिथ्या कुरा बोल्दिनँ। नेपाल डेभलप भएको नदेखिकन मर्दिनँ भन्ने कसम खाएको हुनाले मलाई चाहिँ छिटो डेभलप भएको देख्न मन छ। केपी ओलीजीकै घर वरिपरि जानु, तपाईँ गुइठा बनाएको म तपाईँलाई देखाइदिन्छु। म चाहिँ एउटा कुरो तपाईँसँग आज मजाले मन खोलेर भन्छु ल, तपाईँ सामाजिक सञ्जाल बन्द गर्ने को?
डाक्टर साहब आज
त्यो अधिकार तपाईँलाई कसले दियो? ओपन च्यालेन्ज, तपाईँहरू साँठगाँठ गर्नुहोस्, मिल्नुहोस्, नङ र मासु जस्तो भएर मिल्नुहोस्, लाहाले टाँसिनुहोस्, जे जे गरेर गर्नुहुन्छ सबैजना मिल्नुहोस्। योचोटि बालेन्द्र शाहलाई तपाईँहरूले पछार्न सक्नुहुन्न। अब 21 गतेको इलेक्सन पछि प्रधानमन्त्रीको रूपमा यस मुलुकले बल्ल पहिलोचोटि तराईवासीको तर्फ प्रतिनिधित्व गर्दै मुलुकले प्रधानमन्त्री पायो। आज मगन्ते पार्यौ, ऋणमा डुबायौ, अरबौँ खरबौँ ऋण ल्याएर कमिसन मार्ने अनि बेउटार बनाउने र मोज गरेर 1.5 करोडको हुस्की खाएर बस्ने। नेपाली जनताले पाई पाई हिसाब गर्छन्।
सँग बहस संवाद गर्नको लागि प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, झापा 5मा आज बिहान मात्र बालेन शाहको कार्यालयमा तोडफोड भएको छ।
हजुर
झापा कमल गाउँपालिका 2 स्थित बालेन शाहको सम्पर्क कार्यालयमा तोडफोड भएको अवस्था छ भने उता एमाले अध्यक्ष केपी शर्मा ओलीले बालेन शाहलाई बतासे अन्डादेखि लिएर आएर देश चलाउने शक्तिहरू मसँग पछारिन्छन्, ठुटे सिंह लिएर मसँग सिँगुरी खेल्न आएका छन् पनि भन्नुभएको छ।
हजुर
डाक्टर साहब, के हो बालेन शाहको सम्पर्क कार्यालयमा पनि तोडफोड भयो आजलाई कसरी हेर्नुहुन्छ?
हजुर। जति जति मान्छे अब मैले हारेँ भन्ने हुन्छ नि, अब हार स्वीकार, फेरि एउटा अलि अहङ्कारी मान्छेहरूलाई चाहिँ के हुन्छ भने उनीहरू हार्न चाहँदैनन्। उहाँले पहिल्यै के भनिसक्नु भएको छ भने यो चुनावमा धाँधली हुन्छ भन्ने कुरा धाँधलीको सङ्केत गर्नुभयो भनेपछि उहाँहरूले 35 वर्षसम्म धाँधली साँधली गरेरै जित्नुहुन्छ भनेर आफ्नो विगत सम्झेको जस्तो देखिन्छ एउटा।
हजुर हजुर।
अर्को कुरो बुथ साट्ने, कब्जा गर्ने, के के गर्ने, तोडफोड गर्ने, मसल्सहरू देखाएर थर्किन्छन् कि भन्ने कुरो पनि छ होइन। अर्को कुरो कहिले चाहिँ हाम्रो पुरै त्यो एरियालाई नै असर पर्ने गरेर हाम्रो विशेष गरी हाम्रो तराईलाई नै, सम्पूर्ण तराईलाई नै अपमान हुने किसिमबाट गुइठा ल्याउँछ होला, त्यही धनुषा सिरा कतातिर कति गुइठा सुइठा ल्याउने होइन भन्नुभयो। यति चित्त दुखाएको छ नि मलाई, किनभने धेरै मेरो घरमा हामी पनि गुइठामै बनाउँछौँ।
ए डाक्टर साहबको पनि चित्त दुखेको छ।
गुइठा भनेको त मधेसमा गुइठा भनेको त कल्चर हो प्रायः। फेरि त्यसमा बनाएको त्यो खाना पनि मिठो, अलिक मिठो टाइपको पनि हुने, डढिसकेको खरानी मल पनि हुने, अनि त्यो चलन छ क्या त्यहाँ। किनभने केपी ओलीजीले घर घरमा ग्यास ल्याइदिन्छु, पिटिक्क बाल्छु हुन्छ भनेर पर्खेको होइन, अनि त्यो छाँट देखिएन। अनि त्यसो भएको हुनाले केपी ओलीजीकै घर वरिपरि जानु, तपाईँ गुइठा बनाएको म तपाईँलाई देखाइदिन्छु। उहाँ पहिला जहाँ बसेर पढ्नु भएको त्यो स्कुलको वरिपरि जानु, अहिले पनि गुइठा बनाएर टक्क राखिरहेका हुन्छन्। कोही चाहिँ यस्तो गोलो टाइपको गुइठा हुन्छ भित्तामा टाँस्छन्, कोही त्यस्तो टाइपको बनाउँछन्, हेरी हेरी कुन टाइपको गुइठा। त्यो गुइठालाई उहाँले त्यो अलिकति गुइठा बनाउँछ, दमक पारेर पनि गुइठा बनाउन सिक्ने भन्ने, त्यसरी होच्याउनु भनेको आफ्नो स्तर देखाउनु हो। हेर्नु, म चाहिँ एउटा कुरो तपाईँसँग आज मजाले मन खोलेर भन्छु ल।
डाक्टर साहब आज मन खोलेर कुरा गरौँ ल।
म त मेडिकल लाइनको मान्छे, मेडिकल डक्टर हो। मैले पढ्दाखेरि मभन्दा एक ब्याच मात्रै सिनियर छ भने सबै कुरामा डिसिप्लिन मैले मेन्टेन गर्नुपर्छ हो।
सिनियर आफूभन्दा सिनियर मात्रै भयो, एक ब्याच सिनियर मात्रै भए पनि आएको देखियो भने उठ्नुपर्ने होइन। अब त्यो अलिकति हुन्छ नि एउटा रेस्पेक्ट, ड्यु रेस्पेक्ट अटोमेटिकली जान्छ क्या हाम्रो सिनियरहरूमा। टिचरहरू भनेको त हामी भगवान् जस्तो नै देख्छौँ, त्यो रेस्पेक्ट त्यति हुन्छ भित्र। अनि हामीहरू चाहिँ फेरि सिधा त्यो दायाँ बायाँ छल कपट गर्ने कुरो आउँदैन, त्यो लाइन नै त्यस्तो पऱ्यो क्या हाम्रो। किनभने हामी चाहिँ घर भत्कियो भने बनाउन सकिन्छ, मान्छे मऱ्यो भने फिर्ता ल्याउन सकिँदैन। अनि मान्छे बचाउने विधा भनेको एकदमै सेन्सिटिभ भयो र हामी हरेक कुरामा सेन्सिटिभ हुनैपर्छ र छातीभरि संवेदना हुन्छ क्या हाम्रो। कोही मऱ्यो भने त्यो मर्ने त्यो उसको वरिपरि त हामी रुन सक्दैनौँ, त रुन चाहिँ रुन्छौँ तर एक्लै आएर कुनामा बसेर रुनुपर्छ क्या हामीहरूले। त्यस्तो कोही मऱ्यो भने कालगतिले नै मर्दा पनि, तर गोली हानेर स्कुलको बच्चा भनेको विश्व इतिहासमा योभन्दा दर्दनाक यस्तो त हिटलरले पनि मारेन होला है। स्कुलका बच्चा बच्ची ड्रेसमा भएका बच्चा बच्चीलाई गोली चाहिँ हानिँदैन, बरु आफू मरिन्छ, बरु छोडिदिन्छ जागिर सागिर, चाहिएन केही पनि। एउटा कुरो तपाईँले भन्नुभयो नि, यो 23 गतेको घटना जुन हिसाबले घट्यो नि, त्यो कसरी घटेको छ भने 15 गते चैतमा तिनकुनेमा गोली हानेर मारियो होइन। एकजना त सञ्चारकर्मी नै हुनुहुन्थ्यो, एकजना त अझ आगो लगाएरै मारियो, अर्कोलाई गोली हानेर बाटोमा केही गरेको छैन, केही गरेको छैन।
हो।
अनि त्यसपछि डेड एक्सपायर 900 राउन्ड जति टियर ग्यास हानेर, किन त्यो छानबिन आयोगमा त पब्लिकले बनाएको छानबिन आयोगको त मेम्बर हो म, हरेक स्टेप थाहा छ, कतिखेर कसले के भन्यो, कहाँ के भयो, सबै सप्रमाण बोल्दैछु।
हजुर
आन्दोलन दबाइयो, दबाएपछि अब उहाँलाई के थाहा भयो भने एक दुईजनालाई हानिदिइसकेपछि कन्ट्रोल हुन्छ भन्ने साइकोलोजी पऱ्यो क्यार सरकार चलाउनेहरूलाई होइन। यहाँ भित्रका के के इन्टरनल पोलिटिक्सहरू छन् त्यो हामीलाई भित्र हामी अहिले देख्दैनौँ।
हजुर
हामी त पब्लिक एउटा सिटिजन, एउटा नागरिकहरूले बाहिर जे देख्छ त्यो कुराको कुरा म गर्दैछु, भित्र इन्टरनल्ली के के चलिराखेको छ त उहाँहरू नै बुझ्नुहोस्। अब त्यो दिन चाहिँ के गर्नु पर्थ्यो भने नम्बर 1 सञ्चार जगत बन्द गर्नै हुँदैन।
हजुर हो, सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइयो।
सामाजिक 21औँ शताब्दीमा आएर तपाईँ सामाजिक सञ्जाल बन्द गर्ने को? त्यो अधिकार तपाईँलाई कसले दियो? अहिलेका जमानामा इन्टरनेट बिना केही पनि हुँदैन, स्कुलको पढाइ पनि हुँदैन, पावर पोइन्ट प्रेजेन्टेसनदेखि लिएर सबै कुरा इन्टरनेटबाट खोजिन्छ।
हो
सोसियल सञ्जाल भनेको अहिले वर्ल्डभरि गएको छ। We are very lucky भन्नुपर्छ। मैले पढ्दाखेरि त पार्टी लगेर धुलो बिछ्याएर बाँसको डिकाले क लेख्न सिकेको, अनि मैले पछि बल्ल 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 एउटा 8 इन्चीको ब्ल्याक एन्ड टिभी ल्याउँदाखेरि रातभरि त्यो कति बजेसम्म आउँथ्यो त्यही हेरेर बसी, रेल हो कि बस हो छुट्याउन सकिँदैन थियो त्यो टिभीमा, त्यही पनि हेरिन्थ्यो स्वाद मानेर। टिभी छ नि त, टिभी हुँदै हुँदै यस्तो एडभान्स भइदियो कि यो टेक्नोलोजी हात हातमा मोबाइल छ।
हो
अब त्यो मोबाइल हेर्न पाइएन भने अहिले संसारभरिको नेचर, अहिले त बच्चाहरूलाई तपाईँले मोबाइल दिनु भएन भने खानै खाइदिँदैन, एज चाहिँ त्यस्तो हो।
हो
त्यो कुरो उहाँले बुझ्नु पर्थ्यो। आफ्नो विरोध गरे, के गरे, यस्तो गरे उस्तो गरे भनेर बदनाम गर्न आँटे सोचे, त्यो किन गरे त? राम्रो गरे भए राम्रै भन्थ्यो होला नि त, नराम्रो गऱ्यो भने नराम्रो, भ्रष्टाचार गर्यो भने भ्रष्टाचारी भन्छन्, राम्रो गर्यो भने राम्रो गर्छन्। तपाईँले प्लानिङ गरेर गिरिबन्धु टी स्टेटमा प्लटिङ गरेर पैसा खान खोज्नुभयो भने त गिरिबन्धु टी स्टेटको कुरा त उठ्छ त। तपाईँले नक्कली भुटानी शरणार्थी प्रकरणमा यो छोराछोरी बिक्री गरेर कोठाभरि 3 कोठा पैसा रहेछन्, 13 अरब रुपियाँ बालियो देउबाबा घरमा, यिनीहरू भ्रष्ट रहेछन् भन्न पाइँदैन।
हो
नभए त्यो पैसाको स्रोत खोइ अहिलेसम्म उहाँहरू जेलमा जाकिनु भएको छैन किन भन्दा अब यो अहिले उहाँहरूले पर्खिनु भएको बालेन्द्र शाहलाई, किनभने जब जब त्यो धर्मको नाश हुँदै जान्छ नि, आवश्यक पर्यो भने जन्म लिन्छु भनेर भगवान् कृष्णले नै भनेको त्यो एउटा श्लोकै छ त्यहाँ संस्कृतको, आवश्यक परेको बेलामा म आइहाल्छु नडराओ भन्ने खालको छ।
हो
सुटुक्क भन्छु, तपाईँले अरूलाई नभन्नु।
बालेन शाह भनेको भगवान कृष्णको रूप कंस जस्तो टाइपका मान्छेहरूलाई नष्ट पार्न भगवान कृष्णको सुदर्शन चक्र जस्तो लिएर बालेन शाहको उदय भएको हो। जब अब बिस्तारै गर्दै मान्छेले चिने कसको चाहिँ जन्म भएको हो, कसले चाहिँ नेपाललाई निकास दिन्छ, भ्रष्टहरूलाई कोच्छ र बाहिर गएर रुँदै बेल्चा चलाउन विवश पारिएका, भेडा चराउन विवश पारिएका, बाटो बनाउन त्यो मुख छोपेर मलेसियातिर जाँदाखेरि त्यस्तो गर्मीमा मुख छोपेर त्यो बाटो सबभन्दा डेन्जर काम त्यो खाडीतिर त्यो 50 तले घरका ती बाहिरबाट झुन्निएर रङ लगाएका छन् नेपालीहरू।
हो
त्यसपछि मैले त भेटाएको छु, कसैको हात काटिएको छ, कसैको खुट्टा। मलेसियातिर जाँदाखेरि, विदेशतिर जाँदाखेरि धरधरी रोएको छु क्या म। ती मेहनती पाखुराहरूलाई यहाँ किन राखेनौ? 34 वर्ष के हेरेर बस्यौ, के हेरेर बस्यौ? 2/3 मेजोरिटीसम्म त्यो गरेनौ नि त, र गर्नेवाला छैनौ। के चाहिँ गर्यौ भने आफू मोटायौ, आफ्ना आलिसान बङ्गलाहरू बनायौ, आफन्तका नाममा सम्पत्ति जोड्यौ, आफन्तलाई पोस्टमा ल्यायौ, हो मेन पावरका मान्छेहरूलाई राजदूत बनायौ, के के गर्यौ गर्यौ नि। तिमीहरूको चर्तिकालाई त आफै हेर, म के भन्नु र मैले केही भन्नु परेन। सम्पूर्ण नेपालीहरू स्वदेशमा पनि विदेशमा गएका सबै नेपालीले सबैसँग राम्रोसँग बुझे र अन्तर्राष्ट्रिय जगतले पनि बुझ्यो, Nepal is most corrupted country, भ्रष्टहरूको देश भनेर चिनिन्छ। ट्रान्सप्यारेन्सी इन्टरनेसनलको कुरो हो यो। अनि तपाईँहरू भ्रष्टाचार गरेर बस्ने, अनि सोसियल सञ्जाल खोलिदेऊ, भ्रष्टाचार नगर, सुशासन चाहियो भनेर साना बालखा केटाकेटीले भन्दाखेरि टाउकामा गोली हानिदिने, अनि तपाईँहरू आफै हेलिकप्टरमा आर्मीको शरण बचाइदिनु पर्यो। हजुर मलाई त देउपालाई कुटे, त्यो दिन केही नै हुने थिएन। उहाँलाई 10 बजे आर्मीले राजीनामा मागेर छ, 10 बजे उहाँले राजीनामा दिनुभएको भए यो विध्वंस त्यत्रो हुने रहन्छ।
हो
म दिन्न भन्नुभयो, अझै जिद्दी गर्दै हुनुहुन्छ हो। त्यसपछि हेर्नै कुरो सिरियस छ, राजीनामा दिनु भएन।
हजुर
नदिएपछि जब शेरबहादुर देउपाको कुटाई खाएको, घर डढेको, आर्जु म्याडमको यत्रो हुने गरेर गालो सुन्निएको यत्रो, त अनि कुकुरसँग यो को हो, यो र तिमीमा के फरक? केही छैन हजुर, म यही हो भन्ने भइसकेपछि मात्रै, म कुकुर हो भनिसकेपछि मात्रै माफी दिएर त्यसो बाँसको भर्याङबाट ज्यान चाहिँ बाँचो भनेर स्या स्या गर्दै बाहिर निक्लेर कता के के भएको थियो सबै देखेको छ, मैले भन्नै परेन। अनि 1 बजे कि 3 बजेतिर बल्ल राजीनामा दिनुभयो विध्वंस भइसकेपछि।
हो
त्यसकारण अब कसले गोली हान्यो भन्नेलाई हामी जान्दैनौँ, सबभन्दा प्रमुख ठाउँमा जो छ उसलाई चाहिँ जान्दछौँ, उसले कमान्ड गर्ने हो। राष्ट्रको कार्यकारी भनेको प्रधानमन्त्री हो नि त, राष्ट्रपति होइन नि नेपालमा।
हो
प्रधानमन्त्रीको मातहतमा सबै कुरो छ भनेपछि हामी त्यो गोली हान्ने मान्छे को भनेर खोज्दैनौँ नि। गोली माथि कुर्सीमा को छ उसलाई हेर्छ क्या। त्यो चाहिँ संसारभरिको नियम नै त्यही भयो। उहाँको मातहतको कसैले पनि हान्यो भने उहाँलाई नै अबजस जान्छ। त्यसो भएको हुनाले अब त्यहाँभित्र के के छन् यी सुरक्षाका कुरा हामी केही पनि बुझ्दैनौँ। अब भागेर गएर 10 दिनसम्म दुलामा लुकेको मान्छेले फेरि आएर चुनावमा उठ्नु चाहिँ हुँदै हुँदैन, त्यो त नैतिकताले पनि दिँदैन। फेरि त्योभन्दा अगाडि 2-3 चोटि भइसकियो, मुलुक बनाउन सकिएन, महाकाली पनि बिक्री गरेदेखि अहिलेसम्म केही पनि आउँदैन, रेल पनि आउँदैन, ऊ पनि आउँदैन, पिटिक्क ग्यास पार्दा आउँदै आउँदैन, आउनेवालै छैन। त्यसो भएको हुनाले अब गफास्ती हो, यसले केही पुर्याउँदैन भन्ने कुरो संसारले बुझिसक्यो। फेरि आएर उठिदिनु हो। अनि जनताले के भन्न थाल्यो भने देउपालाई जस्तै गरेर कुटाइ पुगेको रहन्छ। एक राउन्ड चाहिँ अब कता कता जनताले त्यसो भनेको पनि सुन्ने गरिन्छ कता कता। भले म त्यस्तो चाहन्न, म चाहिँ शान्तिप्रिय मान्छे हो, कसैले कसैलाई नकुट नमार, सबै नेपाली मिल्नुपर्छ भन्ने मान्छे हो म। अब भागेर आइसकेको सबैलाई थाहा छ।
हजुर।
अनि झापाका मान्छे, क्षेत्र नम्बर 5 का मान्छेले पनि त देखेकै होलान्, त्यहाँका त झन् इन्टेलिजेन्ट मान्छे छन् होइन।
एकदम इन्टेलिजेन्ट। वास्तवमा भन्नुहुन्छ भने झापातिरका मान्छेहरू त्यो झापा आन्दोलनदेखिकै कुरा छ कि त्यहाँ अलिक त्यो शिक्षाको पनि एक्सेस पाए, के के पाए, अब कता कता के के हो, जे होस् अलिअलि कुरो बुझ्छन् क्या।
हो हो
त्यहाँ तपाईँले घर जसको घरमा पनि गएर सोध्नुहोस्, पोलिटिकल डिस्कसन गर्न बस्नुहोस्, सँगै तपाईँलाई हरेक घर त्यस्तो छ त्यहाँ। भनेपछि झापाका मान्छेलाई औडा भयो। त्यो औडा झापा जिल्लाभरिको, देशैभरि, संसारैभरि बच्चा छ नि, 3 वर्षको बच्चा, उसले पनि मान्छे मारेको कता कता टिभीमा देख्छ, सुन्छ, बुझ्छ क्या।
हजुर
अहिलेको 3 वर्षदेखि बच्चाले बुझ्न थालेका छन् हौ अहिले त कुरो कस्तो राम्रोसँग भन्छन्। यो को भनेको बालेन शाह भन्ने एउटा सानी बच्चीले, 2 वर्ष कि 3 वर्षको बच्चीले बालेन शाह भन्छन्।
हो।
अनि त्यस्तै गरेर हाम्रो 93 95 वर्षसम्मको एजको मान्छेहरू, आमा बुवाहरूले पनि सबैले सबै कुरो बुझे। अब कसरी बदला लिने होला त? आशा चाहिँ के गरिएको थियो भने सुशीला म्याडम हुने बित्तिकै भोलिपल्ट खराखुरुक पारेर 10-20 जना मान्छे जेलमा पकडा पर्छन् भन्ने आश गरिएको, आज होला भोलि होला भन्ने भयो। अब छानबिन आयोग बनाएको छ, रिपोर्ट आइहालेर पकडा परिहाले हुन्थ्यो भन्ने नेपाली जनताको कुरा छ।
तर म्याद थपियो यो छानबिन आएको पनि डाक्टर साहब 20 दिन।
अब म्याद थप्यो, त्यसकारण आयोगको मलाई चाहिँ अलिक आयोगहरू बनेपछि चाहिँ अब केस टारे है ढाँटे है भन्ने कुरो बुझ्ने गरेको थियो मैले। योचोटि चाहिँ अलिक सिरियस भएको हुनाले, मानिसहरू पनि सिरियसै भएको हुनाले आयोगको रिपोर्ट आउँछ र कारबाहीमा जान्छ कि भन्ने होप चाहिँ थियो। तर अब इलेक्सन नै आइहाल्यो, बालेन शाह आइहाल्नुहुन्छ, जहाँसम्म लाग्छ त्यो क्याबिनेटमा रवि पनि जानुहुन्छ होला। तोरीको फुल त त्यसपछि देखाइहाल्नुहुन्छ नि, अलिक दिन पर्ख्यौँ न।
हजुर डाक्टर साहब, बालेन शाहको ज्यानमाथि चाहिँ खतरा हो, जस्तो बालेन शाहलाई मार्ने सम्मका कुराहरू पनि अगाडि आएका थिए।
हजुर
झापामा झडप पनि भयो। झापा 5मा बालेन शाह पुग्दा बालेन शाहका कार्यकर्ता, राजसभा कार्यकर्ता र एमाले कार्यकर्ता बीच झडप पनि भयो।
हजुर हजुर
आज बालेन शाहको पार्टी कार्यालयमा, सम्पर्क कार्यालयमा तोडफोड भएको छ।
हजुर,
बालेन शाहको ज्यानमाथि खतरा पनि छ डाक्टर साहब, के हो?
होइन, अब चाहिँ हिम्मत गर्दैनन्। सुरुमा उनीहरूलाई के लाग्यो भने मिचिहालिन्छ नि, यहाँकोलाले मिचिन्छ भन्दै थिए हो। सुन्नु अब कुरो उठाइहाल्नुभयो।
हो
के भन्थे भने गोलभेडा कुखुरा अर्काको के के मासुहरू मिसाएर यस्तो मिसमास गरिँदैन, एक्लै लडिन्छ भन्ने कुरो थियो। किनभने अब बालेन शाह के अब त्यो गुइठा बनाउने ठाउँको मान्छे त्यो गुइठा सुइठा बनाउन आउँछ, त्यसलाई के थाहा छ र भन्ने कुरो आएको थियो। जबकि सारा संसारले के बुझेका छन् भने बालेन शाहले काठमाडौँमा त्यत्रो योगदान पुर्यायो, छोटो समयमा अवधिको अवरोधको बावजुद काठमाडौँको रूप फेर्यो। अहिले त इन्डियन टुरिस्टहरू आउँदा ओहो कस्तो सुन्दर, कति सफा काठमाडौँ, आम्मामा त कल्पनै गरेको थिएन हामीले, झिँगो पनि छैन मच्छर पनि छैन पो भन्छन् अहिले टुरिस्टहरू, विदेशीहरू। त्यस्तो बनाउन सक्ने स्ट्रक्चरल इन्जिनियरलाई गुइठे भनेर, गुइठा बनाउनेहरूले के के भनेर हेप्नुभयो। अनि के उहाँलाई के लागेको थियो भने मिसमाच पारिहालिन्छ नि, यसो अब महेश बस्नेत भएपछि बालेनको के लाग्छ भन्ने त छ नि उहाँहरूलाई। गुन्डुमा गएर कुटी त्यसै बनाएको हो र महेश भएपछि त सकिगयो नि, महेशले पेलिहाल्नुहुन्छ नि भन्ने लाग्यो। तर जब जनकपुरमा माता जानकीको भगवानको दर्शन गरेर कसम खाएर त्यो कुरो मलाई मन परेको छ है, मलाई मन परेको कुरो मन पर्यो भन्छु, यो मुलुकको वैदिक सनातनलाई मान, यो मुलुकभित्रका आफ्नो धर्म परम्परा संस्कृतिलाई मान, जोसुकै भए पनि त्यो भनेको राष्ट्रियता हो। तिमीले यो मुलुकका आफ्नो संस्कृतिलाई मानेनौ, अर्काको संस्कृति भित्र्याउन खोज्यौ भने अलिक कुरो मिल्दैन, त्यहाँनिर धेरै गडबडी छ, त्यतापट्टि नजाउँ। अनि जब उहाँले त्यो बाहिर मान्छे देख्नुभयो नि, अलमोस्ट नेपालको इतिहासमा त्यति मान्छे नै थिएनन्।
हो
स्थानीय ड्रेसमा मैथिली भाषामा कुरा गरेपछि त अब त्यो विश्वचकित भयो। त्यति नै होला भनेको त लाहानमा त त्योभन्दा झन् धेर एउटा यसो। अनि दमक झापा पुगिसकेपछि त यति मान्छेको उत्साह, यति मान्छेको त्यो देख्दाखेरि अब यसलाई छोइयो भने त घरभित्रै आएर जलाउलान् भन्ने उहाँहरूलाई पनि डर हुन्छ नि। अहिले त कहाँ अब आर्मीले पनि साथ दिनु पर्यो, पुलिसले साथ दिनु पर्यो, महेश बस्नेतलाई सबैतिर भ्याउन त अलिक गाह्रै हुन्छ नि त, होइन र? अरूतिर पनि महेश बस्नेत जस्ता मान्छे छन् कि बा, के थाहा हामीलाई, हामीले त देख्दैनौँ। त्यसो भएको हुनाले सिसा फुटाउँछन्, कुट्न खोज्छन्, मारौँला भन्छन्, हरेक गर्न खोज्छन्। उनीहरू अहिले एक दलले मात्रै हिम्मत गर्न नसकेर अहिले उहाँहरूको प्लानिङ भनेको चाहिँ काङ्ग्रेस, एमाले, माओवादी सबै मिलौँ अब हामी भनेर साँठगाँठको मिटिङ चलिराखेको छ उहाँहरूको।
हो,
खालि माओवादीले चाहिँ म मिल्दिनँ भनेर नमिलेको जस्तो सुनिन्छ, हेर्दै जाउँ फाइनल कुरा।
नेपाली कम्युनिस्ट पार्टी।
माओवादी चाहिँ कता गयो 17,000 मान्छे मारिसकेपछि? धेरै सिरियस छ क्या यहाँ कुरा। भारततिर बसेर, नोइडातिर बसेर मार्ने बेलामा मार्ने, लुट्ने बेलामा लुट्ने, अनि माओवादी पार्टी सार्टी छैन, अनि नेकपा भए पनि ल भइगयो, त्यसको पनि हिसाब किताब पछि के जनताले नै गरून्, जेसुकै गरून्। उहाँहरू बसेर कसरी ज्यान बचाउने? अब कमाइहालियो, लुटलाट पारिहालियो, ज्यान बनाइहालियो, गाला उकासिहालियो, पजेरो र प्राडो छँदैछ अगाडि र पछाडि। हाम्रो ट्याक्सबाट तिरेका हाम्रा सुरक्षा निकायहरूलाई वाइँ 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 पार्दै सातो खाँदै हिँडिएकै छ, के गर्ने होला भनेर अहिले उहाँहरूको साँठगाँठ चल्दैछ। उहाँहरूलाई ओपन च्यालेन्ज, तपाईँहरू साँठगाँठ गर्नुहोस्, मिल्नुहोस्, नङ्ग्रा मासु जस्तो भएर मिल्नुहोस्, लाहाले टाँसिनुहोस्, जे जे गरेर गर्नुहुन्छ सबैजना मिल्नुहोस्। योचोटि बालेन्द्र शाहलाई तपाईँहरूले पछार्न सक्नुहुन्न। अहिले अब 21 गतेको इलेक्सन पछि प्रधानमन्त्रीको रूपमा यस मुलुकले बल्ल पहिलोचोटि तराईवासीको तर्फ प्रतिनिधित्व गर्दै मुलुकले प्रधानमन्त्री पायो। कस्तो चाहिँ पायो भने मैले अघि उदाहरण दिएँ, तपाईँले भगवान जनकपुरतिरको भगवान रामको माता जानकी टेम्पल भए पनि त्यहाँ राम, सीता, हनुमानजी सबै छ नि त।
हो
रामको अवतार पाउनुभयो, पायो नेपालले, भगवानको अवतार पायो। रामको अवतार पाएपछि रावण बाँच्दैन क्या यहाँ। त्यसकारण जति पनि रावण प्रवृत्ति छ नि त्यो नाश भएर जान्छ। माता पाथिभरा देवीको कसम, ल साक्षात देवी हो पाथिभरा देवी भनेको, साक्षात देवी हो। त्यसमा गएर हेर्नु, यो अलिकति जान्ने मान्छेको पारै बेग्लै क्या, जनताको मन जितेर मात्रै माथि पुगिन्छ क्या, मत लुटेर होइन। उहाँले गर्दै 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 गएर हुँदै हेर्नु, इलाम पुग्यो त्यस्तै छ, पाँचथर पुग्यो त्यस्तै छ।
हो हो
अर्को एकजना अर्को प्रति उम्मेदवार हुनुहुन्छ अहिले, राई लिम्बूले बालेनलाई भोट हाल्छन् र भन्दै हुनुहुन्थ्यो। सबै राई लिम्बू जति नै थिए बालेनको अगाडि र पछाडि। प्रधानमन्त्री बनाउने हो, मुलुक नयाँ बनाउने हो भन्ने जनजातिका छोराछोरीहरू प्राय इमान्दार हुन्छन्, उनीहरूले गर्छन् भन्ने हामीलाई विश्वास लाग्छ। सबै उल्टिए। पाँचथरमा त्यस्तै, जबकि निवर्तमान केपीज्यूलाई त ढुङ्गा हानेर खेदेको छ त्यतातिर पूर्वतिर, त्यो रेकर्ड पनि तपाईँलाई चाहियो भने देखाउँला, तपाईँहरूसँगै होला।
हो
त्यो स्वागत गरे। इलाममा त्यस्तै भयो, पाँचथरमा त्यस्तै भयो, ताप्लेजुङमा त्यस्तै भयो।
हो
सर र माथि पुग्नुभयो, पाथिभरा देवीको दर्शन गर्नुभयो। हेर्नु है, त्यो गरिसकेपछि घन्टी पनि बजाउनु भएको छ।
हो
मैले पनि त्यसै गरेको हुनाले मलाई झझल्को म ठ्याक्कै आउँछ क्या, मलाई त्यो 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 त आफै गएको सबै भोगेको ठाउँ हो नि त। अनि त्यति गरिसकेपछि ब्लेसिङ पाउनुभयो प्रधानमन्त्री। यता भगवान्को लिइसकेको छ माता जानकीको, पाथिभरा देवीको पाइहाल्नु भयो, प्रधानमन्त्री भयो। तिम्रो पार्टीलाई 160 जति, 150-60 भनौँ न, त्यो त अब त्यसै अब त रोक्नै सक्नुहुन्न, सबै मिले पनि हुन्छ उहाँहरू। तपाईँहरू मिल्नु, जनता त गयो यतातिर, यता यसो गर्न थाले अहिले। हुँदा हुँदा हेर्नु है, जिन्दगीभरि सूर्यमा मत हालेको हाम्रो आमाले, हाम्रो फ्यामिलीहरूले, मेरो प्राय रिलेटिभ्सहरूले, ओलीहरू त मेरो मावली खलको होइन, अहिले आएर चाहिँ होइन भान्जा अब योचोटि चाहिँ घन्टी नै बजाइयो, अब जेसुकै होस् एकचोटि नयाँ मान्छेलाई मौका दिउँ। यो पनि कुलङ्गार अरू जस्तै भएर निक्लियो भने उसलाई अर्कोचोटि धुलो चटाइदिउँला, तर योचोटि चाहिँ बहुमत, पूर्ण बहुमतको सरकार हुने गरी हाम्रो सल्लाह भइसक्यो। योचोटि हामी मत परिवर्तन गर्छौँ। 35 वर्ष उहाँहरूको राजबाट केही पनि भएन। उहाँहरू कहिले भिजिट भिसाको नाममा, कहिले के भुटानीको नाममा, कहिले के को नाममा, कहिले के 80 लाख नेपालीहरू बाहिर बसेका नेपालीहरू सबैले प्रत्येक एक्टिभिटिज हेरिरहेका छन्।
त्यसकारण मलाई धेरै खुसी लाग्छ र फागुन 21 गतेको हुन लाग्नुभएको प्रधानमन्त्रीलाई मेरो अग्रिम शुभकामना, अग्रिम बधाई छ। तपाईँलाई बधाई दिन आउँछु र तपाईँहरूले स्किम निकाल्दै हुनुहुन्छ के के गर्ने भनेर फागुन 7 गते राष्ट्रमा यो यो काम गर्ने भनेर उहाँहरूले चाहिँ पुग्ने कुरा मात्रै भन्नुहुन्छ, फेरि नपुग्ने कुरा रेल कुस्मामा स्टेसन के कुस्मामा त्यहाँ ट्याक्कै स्टेसन। अनि अब रेलकै कुरा आयो, अब मैले सम्झिहालेँ, झापा मोरङ र सुनसरीमा पूर्व पश्चिम रेल ल्याउने भनेर जग्गा रोक्का गरेको छ,
हो
हजारौँ मान्छेको जग्गा रोक्कामा परेको छ, 5 वर्ष भयो, न क्षतिपूर्ति आउँछ, न किनबेच गर्न पाइन्छ, न अंशबन्डा हुन्छ। बाबामा रोएर बस्या छन्, दिनैपछि सराप छन्। यो जग्गा रोक्नेलाई यसको छिट्टै मरण देख्न पाइयोस् भनेर सराप्दै छन्, किनभने कारोबारै बन्द भयो, क्षतिपूर्ति पनि दिँदैन। यो कुरो चाहिँ तपाईँले यथावत राखिदिनु।
हो, हाम्रो राख्नुपर्छ सर।
अब हुने प्रधानमन्त्रीले तुरुन्तै कि रेल ल्याउनु पर्यो कि जग्गा रोक्का फुक्का गरेर मालपोत कार्यालयलाई पत्राचार गर्नु पर्यो सम्बन्धित मन्त्रालयको थ्रुबाट। अब हुने प्रधानमन्त्रीलाई भन्छु, तपाईँको मातहतको मन्त्रालयले तुरुन्तै होइन भनेदेखि 3टा जिल्लामा खतरा किसिमबाट मान्छे उठ्नेवाला छन्। हेर्नु, पीडितहरू केही भएन भने त जे पनि गरिदिन सक्छन् नि त।
हो
अर्काको जग्गा रोक्ने 5 वर्ष कि क्षतिपूर्ति देऊ, कि मुआब्जा देऊ, केही न केही त गर। रेल त आउँदैन, यो जुनीमा आउँदैन नि, यो यिनीहरू हुँदासम्म चाहिँ। अब त्यो जग्गा फुक्का हुनु पर्यो, फुक्का गरेर पत्राचार गरिदिनु पर्यो, फाल लुकाएर राख्ने होइन।
हजुर,
जग्गा किनबेच गर भनिदिनु न, 3टा जिल्लाका मान्छेमा हर्ष बढाइ गर्छन्। म एउटा तपाईँहरूलाई बोलाएर पार्टी नै दिउँला, मेरो पनि जग्गा पर्यो, त्यही जग्गा बेचेर कारोबार गरौँला, जिन्दगीका मेरा पछिल्ला दिनहरू त्यो अलिकति जग्गा छ, त्यो जग्गा बेच्छु, चोकैमा छ फेरि ठ्याक्कै चोकैमा त्यो जग्गा बेच्छु, पैसा भइहाल्छ भनेर जीवनभरि मैले न बिरामी जाँचेर पैसा लिएँ, न काहीँ काहीँ मलाई केही, म सिधा लाइनको मान्छे हो, उल्टै बिरामी जाँचेर बिरामीलाई नै खाना खुवाएर लुगा लगाइदिएर भाडा दिएर पठाइदिने मान्छे हो। त्यही जग्गाको आश थियो, रोकेको रोकै, रोकेको रोकै, रोकेको रोकै, न बेच्न पाइन्छ न केही गर्न पाइ। ए बाबा कस्तो ज्यादती। हेर्नु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, दुःखपछि सुख आउँछ, तर यत्रो 35 वर्षसम्म हामीले रुनुपर्ने थिएन। 35 वर्ष धेरै लामो समयसम्म, करिब 3-4 दशक हामी रोयौँ होला। फागुन 21 पछि हामी घर पनि फर्किन्छौँ, जान खोजेकाहरू पनि जाँदैनौँ, किनभने नेपाल जस्तो सुन्दर संसारमा देशै छैन। अन्त गयौँ भने हामी घुम्न मात्रै जान्छौँ। विदेशी टुरिस्टहरूलाई कमसेकम 6 महिना लाग्छ नेपालको भिसा पाउनको लागि, ग्यारेन्टी गरिदिन्छु। बालेन शाहलाई प्रधानमन्त्रीको कुर्सीमा राखिदिनुहोस्, यो नेपाल पनि बन्छ, नेपाल यसरी बन्छ जस्तो पहिला थियो। किनभने हामी त एक्सपोर्ट गर्ने कन्ट्री हो। हामीले चामल पठाएर कोरियनलाई बचाएको छ, बिहारमा पठाएर इन्डियामा पठाएर बचाइदिएको छ, बङ्गलादेशतिर पठाएको छ।
हो
जुटहरू हामीहरू हरेक एक्सपोर्ट गर्ने कन्ट्रीका मान्छे थियौँ। आज मगन्ते पार्यौ, ऋणमा डुबायौ, अरबौँ खरबौँ ऋण ल्याएर कमिसन मार्ने अनि बेउटार बनाउने र मोज गरेर 1.5 करोडको हुस्की खाएर बस्ने। नेपाली जनताले पाइ पाइ हिसाब गर्छन्। म प्रोफेसर डाक्टर हो, मिथ्या कुरा बोल्दिनँ। नेपाल डेभलप भएको नदेखिकन मर्दिनँ भन्ने कसम खाएको हुनाले मलाई चाहिँ छिटो डेभलप भएको देख्न मन छ। यो दलले सक्दैनन्, जसले मुलुक बनाउँछ त्यसको लागि बोल्ने हो, मुलुकको लागि बोलेको हो। मुलुकले भेट्टायो क्या भने जस्तो मान्छे ठ्याक्कै भेट्टायो। अनि जब मैले त्यो मेचीदेखि बाजुरासम्म देखेँ नि मान्छेको कुडुलो, त्यसपछि मेरो म यति भित्र बल्ल भयो, बल्ल भयो। सुविस्तासँग पछि कुनै दिन प्राण छुट्दाखेरि यो देखेर छुट्न पाउने भएँ भनेर दङ्ग छु क्या अहिले म।
हजुर। डाक्टर साहब, एमाले अध्यक्ष केपी शर्मा पनि अब एउटै स्कुलमा पढ्नु भएको होइन?
एउटै स्कुलमा पढेको, एउटै गाउँमा बसेको, मेरो त नातो हो, रिलेटिभ हो।
अब तिनै केपी शर्माले बालेन शाहलाई बतासे अन्डा भनेका छन्।
हजुर
अब मसँग चाहिँ ठुटे सिङ लिएर सिँगुरी खेल्न आएका छन्, पछारिन्छन् भन्नुभएको छ।
हजुर,
अब उहाँलाई त अझ के छ भने बरु यो निर्वाचन भन्दा पनि संसद पुनर्स्थापना भइदियो हुन्थ्यो भन्ने चाहना देखिन्छ। यसलाई कसरी हेर्नु?
होइन, उहाँ हार निश्चित भयो, उहाँलाई थाहा पाइहाल्नुभयो। अब दमकमा उहाँलाई गरम मुख देखाउन धेरै नै गाह्रो हुन्छ। बालकोटतिर त जानलाई पनि अब त्यो डढेको घर हेर्न के जानु होइन, अब कुटीसुटी बनाएर उता कता गुड्नुतिर महेश बस्ने भइहाल्नुहुन्छ। अब त्यहाँ बस्नुभएको छ होइन। अब म चाहिँ अब सँगै पढेको आनी बानी, अब उहाँ र म फेरि जिस्किराख्ने, भलिबल खेल्दा पनि दुईजना मात्रै भए पनि हेडिङ खेल्ने है भनेर खेल्थ्यौँ स्कुलमा हो।
हजुर।
त्यतिखेर मण्डलले कुट्ने चलन थियो, मण्डलले सण्डलले कुट्ने ओर्ने ढाट त्यो गाई बस्तु थुन्ने ठाउँमा गएर लुकेर पछाडि बस्थ्यौँ, रड लिएर हिँड्थ्यौँ, उनीहरू सिकाएको त्यही थियो हामीहरूलाई त्यतिखेर। रड लिएर जाने, छुरी सुरी चुप्पी सुप्पी बोकेर पो झोलामा, त्यस्तो चलन थियो झापा आन्दोलन सुरु हुनुभन्दा अलि अगाडि। किनभने उता Naxalite programme, cultural revolution, red book, CP मैनालीको रेड बुक वितरण गर्ने भद्रपुरमा स्टेसन थियो।
हो हो
सिपी मैनाली त अब सिपी मैनाली नै हो नि त संस्थापक महासचिव नेकपा मालेको होइन।
हो
अनि त्यसपछि हामी पनि रेड बुक नभएको मान्छेलाई त गन्दै नगर्ने, टक्क रेड बुक क्रान्तिकारी कुरा गर्नुपर्ने, फलानालाई कुट्ने हो फलानालाई कुट्ने भन्ने त्यस्तो त्यो हाम्रो ग्रुपै थियो। अब त्यस्ता त्यस्ता गरेर त्यसरी हामीले पनि जीवन बिताएकै हो। मैले पहिला पनि भनिसकेँ, बालुवाटारको घर नेकपा माले कालमा कन्ट्याक्ट पोइन्ट त्यही थियो, मेन मेन मिटिङहरू त्यही घरमा भएका हुन्। सोध्नु तपाईँलाई, त्यतिखेर एकदम राम्रो कुशल सङ्गठक भनेको सुरेन्द्र पाण्डे हो, बिन्दु नाम थियो, राजेन्द्र श्रेष्ठ एकदम कुशल सङ्गठक, र यो काठमाडौँका गल्ली गल्ली कुना कुनामा लगेर उहाँहरूलाई लुकाएर बचाउने राजेन्द्र श्रेष्ठ, सुरेन्द्र पाण्डे, प्रदीप नेपाल हुनुहुन्थ्यो। एकदम राम्रो। आउँदाखेरिको त्यतिखेरको डिसिप्लिनमा हुर्केको, के का आशाले भन्नु न, यिनीहरूले मुलुकको लागि केही गर्छन्, जनताका बगेका आँसुहरू पुसिदिन्छन्, भोको पेटमा भरि अन्न पुग्ने गरी व्यवस्था गरिदिन्छन्, अन्यायको विरोध गर्छन् र समानता ल्याउँछन् भन्ने विश्वासमा। अनि त्यत्रो विश्वासमा म त व्यक्तिगत रूपमा भन्छु, करिब करिब 10 वर्ष 12 वर्ष जति त मेरो श्रीमतीले खाना बनाउँदै खुवाउँदै भाँडा माझ्दै बिहानदेखि बेलुकासम्म 24 घन्टा मिटिङको मिटिङ मिटिङको मिटिङ हुँदाहुँदै पनि गरियो, सबै गरियो। अनि त्यो नेताहरूले जनताको लागि नसोचेर आफ्नो लागि सोचेको देख्दा म भित्र कति औडा भएको होला, कति औडा भएको होला, अनि म जस्तै औडा छ सबैमा। त्यसकारण अहिले भटाभट एमाले छोड्दै यसो बहुमत एकचोटि दिन चाहेका हुन् क्या मान्छेले, त्यो छोड्नु भनेको चाहिँ। अहिले जिल्ला जिल्लाबाट पुरै कमिटी नै गए, एउटा त गाउँपालिका सर्लक्कै घन्टी, अब उनीहरू केही हेर्दैनन्, बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छन्, घन्टी बजाउन चाहन्छन्।
हो
अनि फेरि उहाँले घन्टी त मन्दिरमा मात्रै हुन्छ, घरमा घन्टीलाई पनि इन्सल्ट गर्नुभयो। जबकि हाम्रो प्रत्येक नेपालीहरू हिन्दूहरू प्राय हिन्दू संस्कृति मान्नेहरूको घरमा शङ्ख र घन्टी राखिन्छ क्या, त्यो चाहिँ पूज्यनीय भनेर पवित्रताको लागि पनि घन्टी बजाउनु, शङ्ख बजाउनु, भाइरस मर्छ भनेर।
हो
उतातिर अमेरिकामा नासामा चाहिँ ओम भन्न थाले, घन्टी बजाउन थाले, शङ्ख बजाउन थाले, हाम्रो घन्टीलाई इन्सल्ट गरिदिनु भयो। फेरि मन्दिरमा राख्ने घन्टी घरमा राखेर बाटा राखेर कता, ए बाबा कस्तो साह्रो आत्तिनु भएको तपाईँ।
हो
अब इलेक्सन भएकै छैन, रिजल्ट आएकै छैन, भित्र त्यो अनुभूति हुन्छ क्या।
हो हो मनस्थिति गलेको मनस्थिति हो डाक्टर साहब एमाले अध्यक्षको।
म गलेको गलेको पुरै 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 होइन एउटा।
उहाँलाई के लागिरहेको छ अहिले?
हजुर,
एमाले अध्यक्ष केपी शर्मा ओलीलाई के लागिरहेको छ अहिले?
उहाँलाई के लागेको छ भने चुनाव चाहिँ हारियो, बिथोल्ने कसरी? यतापट्टि अब पहिला कोर्टतिरबाट पेल्न खोज्नुभयो,
हो, चाँडो संसद पुनर्स्थापना गर्ने हो कि निर्वाचन के हो, चाँडो अविलम्ब फैसला गर्नु पर्यो भन्ने हुन्छ।
स्थापना गर्नु भन्ने भयो, उसले भनिदियो चुनावको मुख छ, अहिले फैसला हुँदैन, एक महिना लाग्छ भनिदियो, सकियो। संसद पुनर्बहाली पुनर्स्थापना हुने कुरो सकियो, त्यो च्याप्टर क्लोज भयो। त्यो दिन रातभरि सुत्नु भएन होला उहाँ, ऐठन हुन्छ भनेर सुत्नु भएन होला, त्यो च्याप्टर क्लोज भयो। अब यताउति बुथसुत क्याप्चर गरौँ, दुई चार ठाउँमा आगो सागो लगाउँ, बालेन शाहको घरमा अफिसमा कार्यालयमा ढुङ्गा सुङ्गा हानौँ, चोरी गरौँ, के के गरौँ, गुन्डागर्दी गरेर एक दुई ठाउँमा बमसम पड्काएर भए पनि इलेक्सन गर्न नदिउँ भन्ने अर्को उहाँहरूको दाउ हुनसक्छ।
तर त्यसो पनि हुन दिँदैन जनताले। अब चाहिँ तपाईँहरूले 24 गते त देखेकै होला त, विद्रोह जनताको भयो भने जे पनि हुँदो रहेछ नि त। त्यसकारण इलेक्सन हुन्छ, इलेक्सन हुन्छ र तमाम भ्रष्टाचारीहरूलाई कोच्ने खालको कानुन हुनु पर्यो। म त अझ के भन्छु भने प्रुभन रेप गर्ने हुन्छन् नि, रेप गर्नेहरूलाई अनि त्यस्तै गरेर भ्रष्टाचार गरेर मुलुक चुस्नेहरूलाई र सम्पत्तिको स्रोत देखाउन नसक्नेहरूलाई कानुनको रिकिता मिलाएर गोली हान्नेदेखि लिएर जन्म कैदी पारिदिने, चिडियाघर बनाइदिने उनीहरूको लागि बेग्लै। यसलाई हेरेको 10 रुपियाँ, यसलाई हेरेको 15 रुपियाँ, यो अलि बढी अपराधी हो, यसले धेरै काटेको छ उसको 20 रुपियाँ, कति काटिरहेछ उसले, त्यो स्तर अनुसारको एउटा लेभल अनुसारको चिडियाखान बनाएर टक्रक्क राखिदिने।
लेभल अनुसारको
उहाँहरूलाई हेरे बापत पैसा पनि आयो।
देशलाई पैसा आउने बाटो बनाउनु पर्छ।
औ देशलाई आय स्रोत तमाम देशभरिका 77 जिल्लाका बाहिर पैसा थुपारेको ककलले कहाँ कहाँ छ रेकर्ड सबै छँदैछ। दुईचोटि गृहमन्त्री हुनुभयो रवि, त्यो नै यिनीहरूको लागि काल भइदियो क्या।
डाक्टर साहब, चिडियाखाना चाहिँ कहाँ बनाउने?
चिडियाखाना चाहिँ झापा 5तिरै मलाई चाहिँ रहर लागेको हो, तर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसको लागि चाहिँ एउटा हामी बेग्लै सानो पेपर बनाएर अथवा मोबाइलमा सर्वेक्षण राख्ने, अपराधीहरू रेप अर्काका छोरीहरू रेप गर्ने मार्ने यस्ता हुन्छन् नि, लुट्ने खाने फट्याइ गर्ने बदमासी गर्ने देशै बिक्री गर्ने, महाकाली सन्धि बिक्री गरेर खोलो उता कुलो यता, त्यो भित्र परेको छ तोड। त्यसो भएको हुनाले डिप्लोमेटिकल्ली कुरो मिलाएर दुवै छिमेकीहरूसँग ब्यालेन्समा बस्नुपर्छ। हेर्नु यहाँ हामीले त जानेनौँ भने नेपाललाई अप्ठ्यारो पर्छ।
हजुर
हामी बाँच्ने भनेको पृथ्वीनारायण शाहको दिव्य उपदेश भन्ने एउटा किताब छ, करिकुलममा राख्ने, खुरुक्क पढ्ने, त्यो सबै फलो गर्ने हो।
हजुर
सिंहासनमा राजालाई टक्क नारायण हिटीमा राख्ने, सफा चटक्क पारेर धपक्क आफ्नो ताज, आफ्नो शिर, आफ्नो मणि, त्यो नाकको मणि जस्तै क्या, मौरीमा नि रानो छैन भने सकिए मौरी।
हो
राजा भनेको मणि हो, मौरीहरूको रानो जस्तै हो, टक्क एकदम सजाएर चट्ट राख्ने होइन, चट्ट सिंह त्यो अब त 24 घन्टा दीपावली जस्तै पार्ने हो हाम्रो राजदरबारलाई।
हजुर
जनताको माझमा राजा खुल्लेआम हिँड्न सक्नुहुन्छ, उहाँहरू आफ्नो ठाउँमै पस्न सक्नुहुन्न अहिले। अनि राजा राख्ने, कार्यकारी प्रधानमन्त्री बालेन शाह भइ नै हाल्नुभयो, जहाँसम्म लाग्छ उहाँले नै ल्याउनुहुन्छ प्रधानमन्त्री। हामी धेरै उहाँले बुझ्नुहुन्छ क्या यस्तो कुरा, त्यो पार्टीले पनि छिट्टै बुद्धि घुरोस्। अहिले मलाई एउटा कुरा, यो चुनावी नाटक होइन र रियलाइज गरेर गरेको भए म स्वर्णिम वाग्लेप्रति म धेरै नै असन्तुष्ट थिएँ व्यक्तिगत रूपमा।
हजुर हजुर
उहाँ अर्थशास्त्री राम्रो होला, मलाई अर्थ भएन, तर उहाँले भन्नुभएको छ, सुनेको हो, अहिले तलमाथि गर्न पाइँदैन। राजा चाहनेहरू र हिन्दू राष्ट्र चाहनेहरू यो पार्टीबाट निक्ल भनेको छ उहाँले।
हो
खबरदार खोज्दाखेरि भेटिन्छ, जान्ने मान्छेले खोज्यो भने तपाईँले हटाए पनि निकाल्न सकिन्छ, टेक्नोलोजी हामीहरूलाई पनि थाहा छ, चाहियो भने भोइस प्रमाणित गरिदिन्छु, त्यो भन्नुभएको थियो। र मैले भने ओहो कस्तो राष्ट्रद्रोही जन्मेछ, विदेशी एजेन्ट जन्मेछ यो मुलुकमा। त्यहीँबाट नीलकण्ठतिर कता पढेको हो, अलिअलि अर्थशास्त्र पढेकै थियो होला, कति चाहिँ भेटो होला, मर्दा चाहिँ कति लान्छ कि डलरैले बाल्छ यसलाई भन्ने लागिरहेको थियो मलाई।
हो
तर पछिल्ला दिनमा उहाँले चाहिँ रामनामी ओढेर
हो हो सनातन धर्म नेपालको कवच हो भन्नुभएको छ।
ओ अहिले भन्नुभएको छ, रविजी घोषणापत्र तपाईँहरूको निक्लेको छैन, बालेनजीलाई पनि हो यो कुरा, स्वर्णिम वाग्लेजीलाई पनि हो, घोषणापत्रमा स्पष्ट लेख्नुहोस्, 2/3 पाउनुहुन्छ ल, यति कुरा लेखिदिनुहोस्, 2/3 पाउनुहुन्छ ल।
के के लेख्नु पर्यो डाक्टर साहब? एउटा राज संस्था लेख्नु पर्यो,
राज संस्था, हामी राज संवैधानिक राज संस्था चाहिँ क्लियर कट, हाम्रो डेमोक्रेसी
संवैधानिक राज संस्था, राष्ट्रपतिको ठाउँमा राजा ल्याउनु पर्यो डाक्टर साहब।
रामचन्द्रको ठाउँमा राजा, रामचन्द्र पौडेलको ठाउँमा, किनभने हामीले कतिजना राष्ट्रपतिलाई, पूर्व राष्ट्रपतिलाई पाल्नु जीवनभरि, एउटा संस्थालाई पालौँ, कालान्तरमा हुने अब यसो हुँदैन, अब राजाको एज फ्याक्टर आदि उदि सबै कारणले गर्दा पारा सरकारले म हुन्न भनेको छ, भनेपछि हुने त हृदयेन्द्र सरकार हो।
हो
हेर्दा पनि चुटुक्क क्युट एकदम राम्रो, राजा भनेको एउटा हुन्छ नि देशको शान हौ, त्यस्तो टाइपको खोजेको। अनि मैले के देख्न खोजेको भने, मैले त्यो राजा महेन्द्र पहिला अमेरिकामा जाँदाखेरि है, वीरेन्द्र राजाहरू पनि विदेशमा जाँदा त्यो मुलुकका राष्ट्राध्यक्षहरू ससम्मान घोडा बग्गी गाडी गरेर सर हिँडेको देख्दा मेरो मुलुकको इज्जत भए जस्तो मलाई लाग्ने क्या मलाई चाहिँ। अनि त्यही सम्झिराखेको। हाम्रा प्रधानमन्त्रीहरू इन्डियातिर जाँदाखेरि त त्यो एउटा कुहेको डस्टबिनमा फालेको एउटा कार्पेट जस्तो हुन्छ नि, त्यो रातो रातो यसो ल्याएर ओछ्याएको रहेछ, अनि यसो यसो गर्ने 6जना मान्छे नाचिरहे, बाबा के गरेको यस्तो यो भनेर मलाई कतिखेर यिनीहरू सकिन्छन् र राज संस्था ल्याउनु भन्ने परेको हो। मुलुकको लागि, मुलुकको सम्मान इज्जतको लागि हाम्रो इच्छा पुरा हुँदैछ। दल विशेषले आफै गरेर सरकार आउनु पर्यो। हामीले 5 बुँदे सहमतिमा राज संस्था रहन्छ भनेका थियौँ। हामी त बदमास, चोट्टा, डकैती गर्ने, के गर्ने विभिन्न खालको हाम्रो क्यारेक्टर हो, आइदिनु पर्यो सरकार भनेर यिनीहरू आफै गरेर ल्याउँछन्।
भनेपछि घोषणा पत्रमा राज संस्था चाहियो डाक्टर साहब, हिन्दू राष्ट्र चाहियो।
हिन्दू राष्ट्र भन्दाखेरि अरू कसैलाई बुद्धलाई गाह्रो पर्ला, किराँतलाई गाह्रो पर्ला, प्रकृति पूजकलाई गाह्रो पर्छ भने यसमा कन्सेन्सस बनाउन त अब वैदिक सनातन परम्परादेखि चल्दै आएका मुलुकका धर्महरू भन्दा भइगयो नि।
हो
त्यसो भन्दा पनि त हामीलाई यो मुलुकभित्रको धर्म जुनसुकै भए पनि समान, हामीलाई केही छैन। तर यसको कारणबाट त्यो गरिबी भएपछि मान्छे मात्रै कन्भर्ट हुन्छ क्या। अलि एक मानो चामल दिनु, $2 दिनु, धर्म परिवर्तन गरिदिइहाल्छ। धर्म भनेको आफ्नो मुलुकको पहिचान हो, आमा जस्तै हो मुलुक भनेको। अनि $2 आमा बिक्री गरिदिने, छोरी बेचिदिने हुँदैन। त्यसकारण हाम्रो वैदिक काल हामीले त गौरव गर्ने, त्यसलाई चाहिँ क्यास गर्ने हो क्या। करोडौँ मान्छे पशुपतिमा आउन्, करोडौँ मान्छे जानकी मन्दिरमा जाउन्, करोडौँ मान्छे लुम्बिनी पुगुन्, मुक्तिनाथ पुगुन् न, बडीमालिका पुगुन् न, करोडौँ करोड मान्छेहरू। अनि कृषिमय, अब त हाम्रै बाहिर गएका युवाहरूको हातमा स्किल छ, भित्र बोलायो ल आफ्नो आफ्नो ठाउँ देशलाई कृषिमय पारिदियो, जडीबुटीहरूको प्रशोधन गरेर विश्वको केन्द्र पार्ने हो।
हो,
अहिले तस्करी गरेर सबै औषधि बनाउन हाम्रा यहाँका जडीबुटी जान्छन् बाहिर, धनी त्यसै भइहाल्यो। एभरेस्टसँग साँच्चै सिरियस कुरा गरिदिउँ, यो मुलुकलाई धनी पार्न नि मसँग एउटा आइडिया छ।
भन्नु न डाक्टर साहब। डाक्टर साहब के हो त्यो आइडिया चाहिँ?
त्यो आइडिया भनेको के छ भने अहिले विश्वमा 2 अरब हिन्दू छन् हेर्नु है, विशेष गरी इन्डियामा, त्यसमाथि पनि साउथतिर चाहिँ त्यो शालग्राम भन्छ नि, शालिग्राम भन्छ नि, भगवान् विष्णुको अवतारको रूपमा मान्छन्।
हो हो, शालिग्राममा
र उनीहरू भनेको चाहिँ एकदमै त्यो धनी पनि छन् र त्यसलाई चाहिँ उनीहरूले के मान्छन् भने शालग्रामलाई चाहिँ विष्णुको अवतार मान्छन्। शालिग्रामलाई विश्वमा कहीँ पाइँदैन, खालि हाम्रो कृष्ण गण्डकीमा मात्रै यो पाउने। हामीले के भन्नुपर्छ, यत्रो सानो सिसीमा एक सिसी पानी हाल्ने एउटा अनि बट्टा राम्रो काठको एकदम डेकोरेसन, एकदम फुल्ली डेकोरेसन गरेर राम्रो बट्टा मखमलीभित्र रातो राखेर टक्रक्क यो चाहिँ शालग्राम यही नदीको पानी हो। शालग्राम हुने जुन ठाउँमा पाइन्छ त्यो नदी कृष्ण गण्डकीको काली गण्डकी माथिबाट आउँछ नि त, त्यो नदीको पानी मात्रै भनेर $10 दरले बेच्दाखेरि फटाफट बिक्री हुन्छ।
हो, कालीगण्डकी। हो
किनभने म इजरायल जाँदाखेरि मैले त्यो टेक्निक थाहा पाएको। तिनीहरू के गर्दा रहेछन् भने सी अफ ग्यालिली भन्ने छ त्यहाँ एउटा, त्यो पहिला जिसस क्राइस्टलाई ब्याप्टाइज गरेको अरे पानीमा डुबाएर, त्यो अब होली भयो उनीहरूको, यति पानी हाल्छन् 10 सेकेल 15 सेकेलमा बिक्री पो गर्छन्। किन्ने मान्छेको मार्छ त्यो। अब के गर्नुहुन्छ, हामी जान्दैनौँ। पानी बगेको बगेछ, रुँदै बग्छन् कृष्ण गण्डकी। मैले भने नि छातीमा शालग्राम बोकेर रुँदै बगेकी मेरो कृष्ण गण्डकीलाई मेरा आँखाले टुलु टुलु हेर्नै सकेन क्या, म हेर्नै सकेन। उता काबेलीको कुरा छ। त्यसकारण नेपालको सुन्दर भविष्य छ, आयो। र मैले जुन अघि प्रमोट गरेँ भनेको थिएँ नि, देश डेभलपिङ फेजमा नगइकन, डेभलप नभइकन नमर्ने कसम खाएको छ। अब डेभलपमेन्ट भयो, बालेन हुने बित्तिकै अब मुलुक डेभलपमेन्टको फेजमा गइ नै हाल्छ। अब काठमाडौँ महानगरपालिका प्रमाणित भइसकेको कुरा हो, मैले मात्रै भनेको होइन, विश्व संसार जगतले भन्यो नेपालको youngest prime minister बालेन शाह भनिदिन्छन्।
हो हो
अहिले त एजुकेटेड स्ट्रक्चरल इन्जिनियर भन्दा यस्तो मजा लाग्छ मलाई। आहा, त्यस्तै खालका अरू मन्त्रीहरू हुन् त्यहाँ त। अब एजुकेटेड मान्छेहरू मात्र छैन, कोही लयर्स छन्, कोही डक्टर छन्, कोही के छन्, कोही के छन्, उनीहरूले त कोही चार्टर्ड एकाउन्टेन्ट छन्, उनीहरूले त अब सिलेक्टेड मान्छेहरू ब्रिलियन्ट ब्रेनले ब्रिलियन्ट काम गर्छ।
हो
अब त्यो आइडियै पुग्दैन क्या, त्यो नपढिकन हुँदो रहेन रहेछ क्या। त्यो अलिक वर्ष जेल बस्यो भनेर त्यो सबै आइडिया आए जस्तो चाहिँ लाग्ने, तर त्यो चाहिँ कालान्तरमा गएर त्यो चाहिँ आडम्बर, घमण्ड, मभन्दा जान्ने कोही छैन, मभन्दा बाठो कोही छैन, म सरस्वतीको पुत्र हो, मैले भनेपछि सकियो। राणा शासनमा पनि त्यस्तो थिएन, त्यसरी चलाएका छन्। फागुन 20सम्म होला, 21सम्म पनि होला, त्यो हस्तान्तरण गर्नुपर्छ नि त बालेन शाहलाई। त्यो कहिले अब सुशीला कार्की म्याडमले हस्तान्तरण गर्नुपर्छ क्यार त्यो होइन।
हो हो हो
अनि त्यसपछि बिस्तारै यो
चुनावी सरकारलाई सरकार हस्तान्तरण गर्ने सत्ता।
हस्तान्तरण गरेपछि एक महिनामा रिजल्ट देखाइदिन्छन्। ल
डाक्टर साहब, अब रबि लामिछाने, बालेन शाह, राम लक्ष्मण छन् एउटा रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीमा।
हजुर हजुर हजुर, होइन होइन, बुद्धि सप्रेको भए है र रियलाइज गरेर मुलुककै धर्म परम्परा संस्कृति सनातनलाई मान्छु भनेको भए मान्छे चाहिँ स्वर्णिम वाग्ले पनि ब्रिलियन्ट हो है।
अब रवि लामिछाने
त्यो चाहिँ भएको कुरालाई उसको खुबीलाई चाहिँ एप्रिसिएट गरिदिन्छु म, भएको कुरालाई एप्रिसिएट गर्छु। मुलुकको बारेमा अन्यथा बोल्यौ भने रासोपा नै सकिन्छ नि फेरि, त्यो पनि ख्याल गर्नु।
हजुर डाक्टर साहब, रवि लामिछानेले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेका छन्।
हजुर
फागुन 21 को निर्वाचन अन्तिम सुनामी हो, यो सुनामीलाई कसैले रोक्न सक्दैन।
हजुर हजुर
गठबन्धन गर, पुराना नयाँ मिल, जे जे गर, जे जे गरे पनि यो सुनामी अब अगाडि बढिसक्यो।
हजुर हजुर,
तिमीहरूले जालजेल गरेर संसद पुनर्स्थापनाको षड्यन्त्र भए त्यो स्वीकार्न नसक्ने भन्दै चेतावनी दिएका छन्। अब रबि लामिछाने बालेन शाह चितवनमा धमाका देखाउने भनेर जाँदै पनि छन्। डाक्टर साहब, कसरी हेर्नुहुन्छ?
धमाका देखिन्छ। धमाकाको झापाको गौरीगञ्जमा मैले त्यो एउटा कहाँ विकराल केपी ओली 40 वर्ष पुग्नु भएको रहन्छ, सुकुम्बासी हटाउँछ डोजर लाउँछ भनेर त्यहाँ हावा फैलाइदिएछन् भ्रम सृजना गर्नलाई। उहाँहरू सबैसँग बसेर सुकुम्बासीलाई हटाउने होइन, सुकुम्बासी बनाएर राख्ने चाहिँ होइन, जग्गाको मालिक चाहिँ बनाउने हो भन्ने कुरा छ यहाँ। यो भूमि आयो कि कसलाई स्थानीय सरकारले सिफारिस गरेपछि भूमि आयो कि कसले दिन्छ अरे लाल पूर्जा, के दिन्छ अरे सुकुम्बासीलाई? लाल पूर्जा पो दिनुहुन्छ तपाईँले, के को हटाउनु? त्यो बागमतीमा बग्लान् मर्लान् भनेर सारेको रहेछ। अलिकति बुझ्नेले त्यसरी बुझ्नु, डोजर लाउँदैन। गरिबका घरमा गरिबको आँसु पखाल्न जन्मेको बालेन शाह, यति कुरा चाहिँ बुझ्नु। फेरि मिस्टेक गरेर यता भोट हालौँला भनेर झुक्किएर उही सूर्य उही रुख उही पुराना के के चिन्हहरू छन् त्यहाँ हाल्ने होइन। सरकार बनाउनु पर्यो, पूर्ण मेजोरिटीको सरकार जसले बनाउँछ त्यसैलाई मत हाल्ने। तपाईँ जुन पार्टीको भए पनि पछि 5 वर्षपछि पार्टी रोज्नु काम गरेनन् भने।
अब बालेन शाह रबि लामिछाने हिँड्दाखेरिमा माहौल कस्तो होला डाक्टर साहब सँगै?
अब दुईजना सँगै हिँडेपछि त सकिगयो नि कुरो। एकचोटि अस्ति भर्खरै त्यो यिनीहरूले थुनेर राखेको थियो नि सिंहलाई, मैले नथुन, सूर्यलाई हत्केलालाई छेक्न सकिँदैन भनेर तपाईँहरूलाई नि इन्टरभ्यूमा बोलेको हो नि मैले।
हो हो
त्यो रविलाई नथुन, राजनीतिक प्रतिशोध नल्याऊ, तिमीहरूले केही प्रमाणित गर्न सक्दैनौ, सहकारीको पनि सक्दैनौ, सूर्य थापाले नसकेकै हो प्रमाण भेट्न, त्यहाँ पनि सकिएन। यता सम्पत्ति शुद्धिकरण रविले मात्रै गर्नुपर्ने, तिमीहरूले चाहिँ गर्नु नपर्ने। ओहो, यस्तो भएको थियो नि यहाँ। सहकारी ठगहरूलाई चाहिँ रियल ठगलाई नपक्रिने, म चिनाइदिन्छु मान्छे, हिम्मत छ। अब अहिलेको सरकार त चुनावी सरकार भइहाल्यो, मैले त्यतिखेरै भनेको थिएँ यहाँ बस्छन् भनेर मान्छे चिन्छु, बसेको ठाउँ थाहा छ मलाई, मलाई सबै को कहाँ बस्छ भन्ने कुरो म पनि, मेरो पनि वर्ल्ड वाइड कनेक्सन छ ल भनिहालेँ नि त। अस्ट्रेलियामा को कहाँ बस्छ, अमेरिकामा को कहाँ छ, मलेसियादेखि दुबईसम्म, युकेमा त मेरो आफ्नै अब सेकेन्ड होम जस्तो भइहाल्यो, कोरिया जापान संसारभरिको ल मसँग पनि लिङ्क छ, मसँग पनि इन्फर्मेसन छ। किनभने पढे लेखेको मान्छे मुलुक डेभलप नभई नमर्ने कसम खाइहालियो, त्यो खाइहालियो कसम। अनि मुलुक डेभलपमेन्ट होस् जसले गरे पनि हुन्छ, जुन पार्टीले गरे पनि हुन्छ, मलाई यो र त्यो हेर्दिनँ, मातृभूमि मात्र हेर्छु। किनभने पाथिभरा माताले आशीर्वाद पाइदिइसक्नु भएको छ मलाई। त्यसकारण यो दुईटा जोडी हिँडिसकेपछि जङ्गल जाँदाखेरि राम लक्ष्मण गएका होइनन्, रावण सकेर आए फर्के नि, ठ्याक्र्याक्कै त्यही हुन्छ।
हो
कलिका राम लक्ष्मण हुन् ल।
रवि र बालेन भनेको हस्।
राम लक्ष्मण हेर्नु, किन भन्नु न, रविले बालेनलाई किन ल्याए?
भन्दा he is most very intelligent person र प्रधानमन्त्री यो मान्छे हुन्छ भनेर क्यालकुलेसन गरेर ल्याएका छन्। त्यसकारण राम लक्ष्मणलाई अग्रम बधाई। चितवनमा धमाका पारिदिनु। सोभिता जाँदा एकजनै जाँदा पनि काफी छ, पुगेकै छ त्यहाँ।
हो,
के अरे त्यसो हाम्रो सोभिता
रेणु दाहाल।
रेणु दाहालहरू हुनु होइन, उहाँहरू त अब सबै बोल्न छोडिसक्नुभयो। अरू पार्टीहरूको त अहिले यहाँ कुरै नलिउनु, यहाँ प्रचार प्रसार गर्ने कामै छैन, उनीहरू कसैले लिनै चाहँदैनन्। कुनै पनि सोसियल मिडियामा हेर्नु न, अहिले नेताहरू बोले पनि छैनन्, केही पनि छैन।
हो।
अस्ति एउटा छ नि, धेरै मेहनत गरेर पैसा तिरेर 20-25 जना मान्छे एउटा पार्टी, अहिले नाम भन्दिनँ, लिएर हिँड्दै रहेछ। अनि त्यसपछि यसो उताबाट आएर दुई चारजना भाइहरू घन्टी लिएर आएर घटट यस्तो घन्टी बजाइदिएको, भागेर ती दुला दुला पसे। जा त्यो अस्तिको 24 गतेको झझल्को आयो क्यार क्या मान्छेलाई नि। स्थिति त्यो छ। त्यसकारण कोही बोल्दैनन्। 2/3 मेजोरिटीको पुगोस्, नपुगे पनि 150-60 पुगोस्, 150 त मिनिमम कन्फर्म हुन्, जित्छन्। दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई एकचोटि विनम्रतापूर्वक अनुरोध गर्छु, योचोटिको मत चाहिँ बिक्री गर्नुभयो भने जीवनमा आफूले आफैलाई श्राप परे जस्तो हुन्छ र घरमा भएका बाँकी छोराछोरीलाई पनि फेरि विदेशमा भाँडा माझ्न, बेल्चा हान्न, भेडा चराउन पठाउनु पर्छ। त्यस्तो नहोस् भन्नका लागि एकचोटि मौका दिनु र यो सरकारले गरेन भने हिसाब किताब यो सरकारसँग 5 वर्षपछि गर्छौँ, बाँकी जे गर्नुहुन्छ गर्नु, त्यसपछि चाहिँ म बोल्दा पनि बोल्दिनँ, माग्दा पनि माग्दिनँ।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।